अगाडि हामीले फोटोसपको यहाँसम्म गरेको थियो है। हामीले बेसिक टुलहरू चलाउन सिकेको थियो। के के सिकेको थियो? मुभ टुलहरू सिकेको थियो, यो मार्क्यु टुलहरू सिकेको थियो है। आज चाहिँ अब अलि अरू टुलहरू सिक्ने है त। यहाँनिर छ जस्तै अब यहाँ रेक्टेङ्गल टुल भन्ने छ है। ल अब मैले यो सबै डिलिट गरिदिन्छु है। डिलिट गर्नलाई के गर्छु, यो मुभ टुलमा जान्छु, त्योपछि यसलाई सिलेक्ट गर्छु है। सिलेक्ट गर्दाखेरि यहाँ यतापट्टि लेयरमा पनि सिलेक्ट भएको छ है। यतापट्टि यहाँ मैले जुनमा थिच्छु त्यही लेयरमा गएर सिलेक्ट भएको छ है। अब मैले यहाँनिर एउटा अटो सिलेक्ट भन्ने अप्सन छ है, त्यो हटाइदिने बित्तिकै के हुन्छ, अब मैले जहाँ गएर थिचे पनि त्यहीमा लक भएर बसेको छ है। जुन सिलेक्ट गरेको छ त्यसमा गएर लक भएर बसेको छ। फेरि मैले सिटिआरएलसित थिचेँ भने बल्ल जान्छ है। त्यही भएर यो अटो सिलेक्ट भन्ने अप्सनलाई चाहिँ यहाँ टिक लगाइदिनुपर्छ है। यहाँ मुभ टुलमा जाने, अटो सिलेक्ट भन्ने अप्सन छ यहाँ, यसलाई टिक लगाइदिने है। त्यो भएपछि हामीले जुन सिलेक्ट गर्यो त्यसमै गइहाल्छ है यहाँनिर लेयरमा। त्यो भयो भने हामीलाई सजिलो हुन्छ। ल मैले यसलाई सिलेक्ट गरेँ, डिलिट, सबैलाई सिलेक्ट गर्दै डिलिट गर्दै गरेँ है। ल अब मैले यो रेक्टेङ्गुलर टुल लिन्छु है त। यो टुल पनि एकदम इम्पोर्टेन्ट छ, यो काम लागिरहन्छ है। ल रेक्टेङ्गल यस्तो बनाएँ, बनाउने बित्तिकै यहाँनिर एउटा प्रोपर्टीको प्यानल आयो है। अब यसले यसको रेक्टेङ्गलको प्रोपर्टीहरू यहाँ भनिरहेछ है, वाइथहरू अनि यो हाइटहरू, एक्स एक्सिस why axis यहाँ सबै देखाइरहेछ है। यसलाई अहिले छोडिदिउँ, यसलाई मैले मिनिमाइज गरिदिएँ। यसको प्रोपर्टी यहाँ पनि आउँछ है, यहाँ माथि आउँछ प्रोपर्टी है। त्यसको अब यसको के के भनेको छ यहाँ हेरौँ है त। फिल भनेको छ, यो भनेको फिल गर्ने हो कि यो रेक्टेङ्गललाई कि खाली छोड्ने हो भनेको छ। यहाँनिर स्ट्रोक, स्ट्रोक भनेको बोर्डर, बोर्डर दिने हो कि होइन भनेको छ। यहाँ बोर्डर 0 छ है। अब मैले बोर्डरलाई अलिकति बढाइदिन्छु है त। ल यति पिक्सलको बनाइदिएँ है। मैले यो बोर्डर बढाउनलाई यहाँनिर स्ट्रोकमा गएपछि यहाँनिर एउटा एरो देखाउँछ, त्यसमा गएर पनि बढाउन सक्छु है। यसरी बढाउन पनि मिल्छ है, त्यहीँनिर देखाइदिन्छ। ल मैले बोर्डर राखेँ है। अनि फिल गर्ने हो कि होइन भनेको छ। यहाँ फिल गरेको छ, कस्तोले फिल गरेको छ, सेतो कलरले फिल गरेको छ। हाम्रो सेतोमै छ, त्यही भएर केही देखाएको छैन है। मैले यो कलरले फिल गरिदिएँ। ल भनेपछि एउटा रेक्टेङ्गल बन्यो। मैले यसलाई यसरी मुभ गर्न सकेँ ल है। अब यहाँनिर फेरि म रेक्टेङ्गुलर टुलमा थिच्छु, फेरि अहिलेको प्रोपर्टी आइहाल्यो है। अरू टुलमा थिच्यो भने फेरि यसको प्रोपर्टी हट्छ, त्यही टुलको प्रोपर्टी यहाँ माथि आइदिन्छ है। मैले रेक्टेङ्गुलर टुलमा गएँ, यसको प्रोपर्टी यहाँ आयो है। अब मलाई यो फिल गर्न छैन, मलाई खाली रेक्टेङ्गल चाहिएको छ भने मैले यहाँ के गर्छु, यहाँनिर है यसलाई नो कलर गरिदिन्छु। अब यो खाली भयो, यहाँ पछाडिको पनि देखिन्छ है, यो खाली हो। ल अब मैले यसलाई फिलै गर्छु है त। फिल कस्तोले गर्छु भन्दा ल रेडले फिल गरिदिएँ है त। स्ट्रोक पनि राखेँ। अब यहाँनिर के भनेको छ, कस्तोमा राख्ने हो, डट डटमा राख्ने हो कि कस्तोमा राख्ने हो भनेर यहाँ सोधिरहेछ है। ल यसलाई पनि मैले अहिले यो चाहिँ लाइनमै राखिदिएँ है त। यो हामीलाई कस्तो कस्तो ठाउँमा काम लाग्छ भन्दा ल मैले यसलाई स्ट्रोकमा गएँ है त। स्ट्रोकमा गएँ, स्ट्रोकको कलर कस्तो राख्ने हो भनेर सोधेको छ है। स्ट्रोक नन गर्ने हो कि कलर राख्ने हो कि के गर्ने हो है, यहाँ ग्रेडियन्ट राख्ने हो कि, यसलाई अहिले छोडिदिउँ। अहिले हामी नन र कलर मात्रै हेरौँ है। यो जानेपछि पछि त त्यो जानि नै हाल्छ। ल मैले अहिले स्ट्रोक कस्तो राखिदिएँ भन्दा ल यस्तो खैरो राखिदिएँ है त। स्ट्रोक राखिदिएँ, फिल चाहिँ के गरिदिएँ, नन गरिदिएँ। मैले स्ट्रोक मात्रै राखेँ। अब मैले यसलाई के गर्न सक्छु, सेलेक्सन टुलमा गएर यो रेक्टेङ्गललाई मैले सिलेक्ट गरेँ है। त्योपछि यसलाई सिटिआरएल टी हानेर ट्रान्सफर्म गर्न सक्छु। त्यसलाई अब मैले यसरी बढाएर यहाँ है ठ्याक्क नजिक पुर्याएपछि यसले यहाँ तानिहाल्छ है, यसले गाइड गरिहाल्छ हामीलाई। ए ठ्याक्कै यहाँनिर पुर्याएपछि यसले तानिहाल्छ। यता गएपछि फेरि अलि धेरै साह्रो भने मात्रै उता जान्छ है, नत्र यसले आफै बुझेर यहाँनिर होला भनेर यसले ठ्याक्क गाइडले तानिदिइहाल्छ है। ल यसरी मैले यसलाई यहाँ टिक लगाइदिएँ, एउटा बोर्डर जस्तो बन्यो है। अब फेरि म रेक्टेङ्गुलर टुलमा गएर यसलाई सिलेक्ट गरौँ, पहिला यसलाई सिलेक्ट गरौँ। हाम्रो रेक्टेङ्गल 1 भन्ने सिलेक्ट भइसकेको छ। अब रेक्टेङ्गुलर टुलमा गएँ, स्ट्रोक अलिकति बढाएँ है त मैले, ल बढाइदिएँ। अब यो बोर्डर जस्तो भयो केहीको लागि, ल इन्टर गरिदिएँ है। अब होइन मलाई यो मात्रै होइन, यसको अब अलिकति एजहरू चाहिँ अलिकति घुमेको चाहिएछ भने त्यसको लागि मैले के गर्छु, सेलेक्सनमा जान्छु, रेक्टेङ्गल सिलेक्ट गर्छु। त्योपछि विन्डोजमा गएर यहाँ प्रोपर्टी भन्ने हुन्छ है, प्रोपर्टीमा जान्छु। त्यहाँपछि यहाँनिर यहाँ देखाइरहेछ है, यहाँनिर घुमेको देखाइरहेछ नि, हौ त्यहाँ गएर मैले यसरी बढाइदिन्छु। ए सबैमा घुमाइदियो है यसले। यति गरेर इन्टर गरिदिन्छु है। यहाँ अलिकति घुमेछ है। अब यसलाई मैले अझै बढाउनु पर्यो। ल यस्तो बनाइदिएँ। ल यो बोर्डर जस्तो भयो केहीको लागि। अब हामीले यहाँभित्र फोटोसोटो राख्न सकियो है, सिम्पल। यसको लागि चाहिँ यो काम लाग्छ है। बोर्डरको लागि एकैचोटि स्ट्रोक ल्याउनु पनि मिल्छ मिल्न त, तर यसरी नै हामीले केहीको लागि बोर्डर दिन नि सक्यो नि त सिम्पल तरिकाले। अहिले अब कम्प्लेक्समा किन जानु पऱ्यो र। ल यो अब यहाँनिर यस्तै अरू अरू टुल्सहरू छ, जस्तै राउन्ड रेक्टेङ्गल टुल भन्ने छ, यस्तो भयो। यो चाहिँ पहिले राउन्ड हुन्छ अलिकति, यो सेमै भइहाल्यो, रेक्टेङ्गुलर टुल र राउन्ड रेक्टेङ्गुलर टुल भन्ने एउटै भइहाल्यो है। इलिप्स भन्नेमा अब इलिप्स भयो, इलिप्सहरू बनाउनु मन लाग्यो भने बनाउनु पायो है। अनि यसलाई सिपसित लियो भने चाहिँ यो पर्फेक्ट सर्कल बन्छ, नत्र चाहिँ यो यस्तो पनि बनाउनु मिल्छ है। यहाँ छ अर्को लाइन टुल भन्ने छ है। अब यसले लाइन बनाउन काम लाग्यो, लाइन बनायो। अब यसको हाइट कति राख्ने हो त, यहाँनिर गएर हाइट घटाइदिनु मिल्छ है। ल मैले हाइट चाहिँ यसको 10 बनाइदिन्छु है त। 10 बनाएर इन्टर गरिदिएपछि यसको हाइट अलिकति घट्यो। वाइट बढाउनु मन लाग्यो भने यहीँबाट मिल्छ है, हाइट पनि यहीँबाट मिल्ने भइहाल्यो। त्यस्तै यो लाइनको लागि भयो है, यो पनि हामीलाई चाहिन्छ। अब अर्को मेन टुल भनेको के छ हाम्रो, पेन टुल छ है। ल हेरौँ है त, पेन टुलले कसरी काम गर्छ हेरौँ है। पेन टुलले पनि यस्तै सेपहरू नै बनाउनु काम गर्छ, तर पेन टुल अलिकति फरक हुन्छ है, अलिकति एडभान्स जस्तो हुन्छ कि यो चाहिँ। मैले एउटा डट यहाँ लिएँ है, त्योपछि अर्को डट यहाँ लिएर ड्र्याग गरेँ यसलाई, त्यो भएपछि कर्भ बनिदिने भयो क्या है। अब फेरि अर्को लाइन चाहिँ यहाँनिर लिएँ, अर्को यहाँनिर लिएर यस्तो गरिदिएँ। अब यो कर्भहरू छ, यसको मैले चेन्ज गर्न मिल्छ है। कसरी भन्दाखेरि यहाँनिर गएर सिटिआरएलसित एक क्लिक गऱ्यो भने यहाँ दुईवटा ह्यान्डल आउँछ है। यो ह्यान्डललाई कसरी चेन्ज गर्ने ल, यो ह्यान्डललाई मैले चेन्ज गर्नु पऱ्यो भने सिटिआरएलै थिचेर यसरी चेन्ज गऱ्यो भने दुइटै ह्यान्डल चेन्ज हुने भयो है। होइन मलाई एउटा मात्रै ह्यान्डल चेन्ज गर्नु छ भने चाहिँ मैले यो ह्यान्डललाई ब्रेक गरिदिन्छु है। अल्टसित यो थिचेपछि अब यो ह्यान्डल मात्रै इन्फ्लुएन्स हुने भयो क्या है। ए यसरी। अब फेरि अर्कोको लागि फेरि अल्ट थिचेर यो ह्यान्डललाई मात्रै यसरी चेन्ज गर्न सकेँ मैले है। यसरी हामीले सेपहरू बनाउन सकियो है, सेपहरू बनाउन सकियो अनि सिलेक्ट गर्न पनि सकियो है। ल यसले अब कसरी काम गर्छ त यसको हेरौँ है त। ल मैले फेरि गरेँ है, मैले सबैलाई अन्डु गरिदिएँ। ल के गरेँ मैले, पेन टुलमा गएँ, एउटा यहाँ पोइन्ट लिएँ है, त्यसपछि अर्को पोइन्ट लिने बेलामा यसरी ड्र्याग गरिदिएँ, त्यसपछि फेरि अर्को पोइन्ट यहाँनिर यसरी लिएँ, त्यसपछि फेरि अर्को पोइन्ट यहाँनिर यसरी लिएँ है। ल यसरी हामीले यो पेन टुल युज गर्न सकिन्छ है। पेन टुल भनेको एकदम काम लाग्छ, यसको चाहिँ प्र्याक्टिस गर्नुपर्छ है सुरुमा, नत्र यो सक्दैन, एकदम झ्याउ हुन्छ। त्यस्तै अर्को हाम्रो टेक्स्ट टुल छ। टेक्स्ट टुलले के गर्नु मिल्यो, लेख्न मिल्यो। अब मैले लेखेँ है त, this is the example भनेर लेखेँ है। अब यहाँ त कलर आइरहेको छैन, किन लेखेको छैन भन्दाखेरि हाम्रो कलर केमा छ, व्हाइटमा छ। मैले यसलाई सिलेक्ट अल गर्छु, सिटिआरएल ए गर्छु, त्यसपछि यसको कलर चेन्ज गरेर रेड बनाइदिएँ, आयो this is the example. यसरी लेख्न मिल्यो है। ल यो त सिङ्गल लाइन भयो, अब मल्टी लाइन आयो भने कसरी गर्ने त, मल्टी लाइन अब एलाइन गरेर लेख्ने कसरी त है त। यसको लागि अब यहाँ लेखौँ। ल अब मैले यहाँ यो लेखेँ है। अब यसलाई सार्दाखेरि कसरी सार्ने त, यो लेखेको कुरालाई है, सिटिआरएल हान्ने बित्तिकै यो मुभ टुलमा जान्छ है, त्यो पछि हामीले सार्न मिल्छ। कि त यसलाई टिक लगाइदिएर मुभ टुलमा गएर फेरि यसलाई सार्न मिल्छ है। लेख्दा लेख्दै सार्न छ भने चाहिँ के गर्नु पर्यो, टेक्स्ट टुलमा गएर जस्तै म यहाँ लेख्दैछु तर मैले यसलाई सार्न पर्यो भने चाहिँ मैले के गर्ने, यो टिक लगाएर मुभ टुलमा गइरहनु परेन है। सिटिआरएल थिच्दैपछि एकैचोटि यसले मुभ टुलमा पुर्याइदिन्छ, सार्न मिल्छ है। यसलाई छोडिदिने, सिटिआरएल छोडिदिने, त्यसपछि फेरि यहाँबाट लेख्न मिल्छ। जस्तै अब म यहाँ गएँ, मैले यो भनौँ प्याराग्राफ जस्तो बनाएँ है त, यसको मैले फन्ट चेन्ज गरिदिन्छु। ल ल मैले यो टेक्स्ट अझै लेख्छु है त, कपी गर्छु, यहाँ गएर अझै पेस्ट गर्छु। ल यसरी मैले यो लेखेँ, एउटा प्याराग्राफ जस्तो लेखेँ है त। यो एउटै टेक्स्ट छ है यो सबै।
ल मुभ टुलमा गएर मैले यसरी गर्न सकेँ है। अनि अर्को मुभ टुलको सर्टकट भनेको सिटिआरएल। हामी जुन टुलमा भए पनि सिटिआरएल थिचियो भने मुभ टुलमा गइहाल्छ है। अनि ठ्याक्क लगाएर समातेर ड्र्याग गर्न सकिहाल्छ हामीले है। मुभ टुलमै गयो भने त मुभ हुने भइहाल्यो, सिटिआरएल थिच्न परेन। जस्तै म टेक्स्ट टुलमा छु, अब मैले कन्ट्रोल थिचिदिनु बित्तिकै के भयो, यो मुभ टुलमा गइदियो। यसको आइकन नै मुभ टुलको बन्दैछ नि यहाँनिर, यहाँको जस्तै छ नि त यो। ल त्यसरी भइहाल्यो है। अब यसको फर्मेटिङ कसरी गर्ने त है, पहिला सिलेक्ट अल गरौँ है, सिटिआरएल ए गरौँ। त्यो पछि विन्डोजमा गएर यहाँनिर क्यारेक्टर भन्ने हुन्छ, क्यारेक्टर भन्नेमा गएँ है। क्यारेक्टरमा गएपछि यहाँ के छ, टेक्स्टको साइज कत्रो बनाउने, ठुलो सानो यहीँनिर छ है। यहाँनिर हामीले क्लिक गरेर ड्र्याग गरिदियो भने सर्छ है। यहाँबाट नम्बरमा दिन पनि पाइयो, कि त हामीले यता हेरेर प्रिभ्यू हेरेर यता यसरी सार्न पनि पाइयो है। ल यसरी यो भइहाल्यो। त्यसपछि अर्को यहाँनिर छ, यो हाम्रो भर्टिकल ग्याप छ है। कति ग्याप राख्ने त भर्टिकलमा? ल ए होइन मलाई अझै ग्याप चाहिन्छ भनेपछि, होइन मलाई अझै नजिक नजिक चाहिन्छ भनेपछि यस्तो है, यो हामीलाई चाहिन्छ है। मैले यसलाई फेरि टिक लगाइदिएँ। ल कुन फन्टमा कसरी लेख्दा ठिक हुन्छ त्यो आफ्नो डिजाइनसँग हामीले बनाउनु सक्यो है। त्यो पछि यहाँ के छ, होरिजेन्टल डिस्टेन्स छ है। होरिजेन्टल कति डिस्टेन्स राख्ने त, ए टाढा टाढा राख्ने हो कि नजिक नजिक राख्ने हो कि कसरी राख्दा सुइटेबल हुन्छ, त्यसरी हामीले यहाँ राख्न सक्यो है। त्यो पछि अरूलाई यहाँ अहिले छोडिदिउँला, त्यो बिस्तारै आफै चलाउँदै जानिहाल्छ। ल सबै डिटेलमा एउटा एउटा गरेर जानु पनि पर्दैन नि त। यहाँ यति गएपछि त अब आफैले गर्न पनि सकिन्छ नि त। यहाँनिर हुने रहेछ भन्ने थाहा भइहाल्यो। यो कहाँनिर हुने रहेछ, विन्डोजको क्यारेक्टर भन्नेमा है। क्यारेक्टर भन्नेमा अहिले हामी केमा छौँ, क्यारेक्टरमा छौँ। त्यो पछि यहाँ प्याराग्राफ भन्ने छ है। म प्याराग्राफमा गएँ। प्याराग्राफमा गएपछि अब कसरी फर्मेट गर्ने त्यसलाई, सेन्टर गर्ने हो कि राइट अलाइन गर्ने हो कि लेफ्ट अलाइन गर्ने हो, यहाँनिर आउँछ है। अब मैले यसलाई सेन्टर राखेर अब यसलाई अलि यता सार्नु पऱ्यो। कसरी सार्ने, कन्ट्रोल थिच्ने, सिटिआरएल थिचेर सार्ने है। सिटिआरएल थिच्ने बित्तिकै मुभ टुलमा पुर्याइदिइहाल्छ हामीलाई सर्टकट। ल यसरी हामीले फर्मेटिङ गर्न सक्यौँ है। अब मैले यसलाई यतापट्टि राख्दैछु भनेपछि मैले यसलाई राइट साइडमा मिलाइदिन सकेँ, यहाँनिर यस्तै राख्न सकेँ है त। ल यसरी यो टेक्स्टको प्रपर्टी पनि भयो है। अब हामीले के गरौँ भन्दा एउटा ब्यानर जस्तो बनाऊँ है त। ब्यानर जस्तो सिम्पल अहिले हामीले युज गरेकै टुलहरू युज गरेर एउटा ब्यानर जस्तो बनाऊँ है त। ल त्यसको लागि मैले नयाँ लिन्छु। ल यसमा हामीले एउटा ब्यानर जस्तो बनाऊँ है त। त्यसको लागि अब मैले के गर्छु, सुरुमा एउटा बोर्डर जस्तो बनाउँछु है त। बोर्डर बनाउनलाई मैले के गरेको थिएँ, रेक्टेङ्गुलर टुल लिन्छु, यहाँबाट एउटा रेक्टेङ्गल बनाउँछु ठ्याक्क यहाँसम्म है। त्यो पछि यसको प्रोपर्टीमा गएर मैले फिल गर्छु, फिललाई नन गरिदिन्छु है। यहाँनिर फिल बन्द गरिदिन्छु, स्ट्रोक चाहिँ राख्छु। स्ट्रोक चाहिँ कति राख्छु, ल यति जति राखौँ है त, स्ट्रोक यति जति राखौँ। त्यो पछि मैले यसलाई के गर्छु, कलर चेन्ज गर्छु है त। स्ट्रोकको कलर चेन्ज गर्छु, कलर चेन्ज गरेर रेड राखिदिउँ है त। त्यो पछि मैले यसलाई अलिकति राउन्डेड बनाउनु पऱ्यो। त्यसको लागि मैले के गर्ने, विन्डोजमा जाने, प्रोपर्टिजमा जाने है। प्रोपर्टिजमा जाने, त्यो पछि यहाँनिर राउन्ड छ नि, यो लक हुनुपर्छ है। यो अनलक भनेको चाहिँ एक साइड मात्रै राउन्ड गर्नु पऱ्यो भने, जस्तै मैले यहाँ गएर 50 गरिदिएँ भने यो एक साइड मात्रै राउन्ड भएको छ है। यहाँनिर अझै सानो भएको छ, म यसलाई 200 गरिदिन्छु। ल एक साइड मात्रै राउन्ड भएको छ नि, यो एक साइड मात्रै, किन भन्दाखेरि हामीले यो लक गरेको छैन। यसलाई लक गरेर गरिदियो भने चाहिँ सबै साइडमा हुन्छ है। ल अब मैले के गर्छु, यसलाई लक गरिदिन्छु, यसलाई 200 राख्छु है त। त्यसपछि इन्टर गरिदिन्छु। ल आयो, एउटा बोर्डर जस्तो आयो है। त्योपछि अब हामीले यहाँनिर माथि एउटा केही लेखौँ है त। यहाँनिर मैले टाइप गर्ने बेलामा कस्तो आएको छ, यहाँ राउन्डभित्र आएको छ नि, यो भनेको यसले अब यो सेपमा लेखिदिन्छ, किन भन्दाखेरि हामी सेपभन्दा माथि छौँ नि त, त्यसमा गएर लेखिदिन्छ है। अब मैले यहीँ गएर लेखेँ हेलो एभ्रीवान भनेर लेखेँ। अब यसले कहाँ गएर लेखिदियो है, मेरो यसले बोर्डरमा गएर लेख्दा छ है। हामीलाई त यस्तो त चाहिएको होइन, त्यो भएर मैले यसलाई यो लेयरलाई डिलिट गरिदिन्छु है। त्योपछि मलाई चाहिएको त बाहिर चाहिएको हो नि त, यही सेपमा लेख्नु परेको हो त होइन नि। त्यसलाई मैले के गर्छु, यहाँ बाहिर गएर लेखिदिन्छु है त।
हेलो एभ्री वान भनेर लेख्छु, तर यहाँ केही देखाएको छैन है, किन भन्दाखेरि मेरो कलर मिलिरहेको छैन। अब मैले यसलाई कलर चेन्ज गर्छु, यसलाई मैले ड्र्याग गरेर यहाँनिर लिएर आइदिन्छु है। ल अब मैले यहाँनिर एउटा केही लेख्छु है त, के लेख्ने भन्दाखेरि ल सौरभ खाजा घर भनेर लेख्छु है त। यसलाई अब मैले यसको फन्ट चेन्ज गर्नु पर्यो। फन्ट कसरी चेन्ज गर्ने, यहाँनिर गएपछि चेन्ज गर्न मिलिहाल्छ। ल यसलाई मैले सिम्पलवाला नै राखेँ। त्योपछि यसको साइज चेन्ज गर्नलाई कसरी चेन्ज गर्ने, क्यारेक्टरमा गएर पनि गर्न मिल्यो है। यहाँनिर क्यारेक्टरमा गएर पनि यसको टेक्स्टको साइज चाहिँ चेन्ज गर्न मिल्यो। अर्को यहीँनिरबाट पनि मिल्छ है, टेक्स्टको साइज चेन्ज गर्ने अप्सन यहीँनिर पनि छ, त्यसको लागि क्यारेक्टरमै गइरहनु परेन है। मैले यसलाई अझै ठुलो बनाएँ। ल यसरी लेखिदिन सकेँ। अब यो अर्कै कलरमा लेख्न पर्यो है, यहाँ चाहिँ अर्कै कलरको आउनु पर्यो। त्यसको लागि मैले के गर्न सक्छु, फेरि अर्को रेक्टेङ्गल बनाएँ, यत्तिको एउटा रेक्टेङ्गल बनाएँ है त। त्यो पछि यो रेक्टेङ्गललाई मैले के गरिदिन्छु, यसलाई बन्द गरिदिएँ अहिले। यसलाई मैले फिल गर्छु, अर्कै कलरले फिल गर्छु है। ल ग्रिनले फिल गरिदिएँ। स्ट्रोक चाहिँ के गर्छु, रिमुभ गरिदिन्छु। त्यो पछि ल अब यो लेयरलाई मैले पछाडिपट्टि पठाउन छ है, यो माथिकोलाई पछाडि पठाउन छ, पछाडिकोलाई चाहिँ अगाडि लिएर आउनु छ। त्यसको लागि मैले के गर्छु, यहाँ रेक्टेङ्गल 2 भन्नेलाई मैले पछाडि पठाउन छ, कसको पछाडि, रेक्टेङ्गल 1 भन्दा नि पछाडि पठाउनु छ। भनेपछि मैले यसलाई ड्र्याग गरेर रेक्टेङ्गल 1 भन्दा तल लिएर गएर छोडिदिन्छु। ल आयो, यस्तो बन्यो है। अब मैले यसको कलर चेन्ज गरौँ, यसको कलर चाहिँ व्हाइट नै राखौँ है त। ल सौरभ खाजा घर भनेर मैले यस्तो बनाइदिएँ है। अब यो पछि हामीले यहाँ के गर्न सकिन्छ, अब एउटा यस्तो सेप जस्तो दिउँ है त पेन टुलले। ल पेन टुल लिएँ, त्योपछि मैले यहाँनिर थिचेँ एउटा, अर्को यहाँनिर थिचेर यस्तो ड्र्याग गरिदिएँ है। त्योपछि अर्को यहाँनिर लिएँ, त्योपछि अर्को यहाँनिर लिएँ, त्योपछि यहाँ लिएँ है त। एउटा यस्तो सेप बनाएँ है त। अब यो त मिलेन नि मेरो, यसलाई मैले कसरी चेन्ज गर्न सक्छु, सिटिआरएलसित यसलाई थिच्यो भने ह्यान्डल आउँछ है। यो ह्यान्डललाई मैले अल्ट थिच्छु अनि यो ब्रेक गरेर यहाँनिर लिएर आइदिन्छु। ल अब यो पछाडि लिएर गएपछि त यसले त छोपिन्छ नि त, अहिले कुरा मिल्छ है। त्यो पछि अब यसलाई अलिकति सारेर यतापट्टि लानु पऱ्यो। त्यसको लागि मैले के गर्छु, सिटिआरएल थिच्छु, यसलाई थिचेर यस्तो सार्छु है, यहाँनिर राखिदिन्छु। यसलाई पनि अलिकति तल झार्नु पऱ्यो है, सिटिआरएल थिच्छु, यसरी यहाँनिर लिएर राखिदिएँ। अब मैले यसलाई अर्कै कलर दिन्छु है त, यो हामीले बनाएको यसलाई। ल यसलाई मैले दिन्छु यो खैरो दिन्छु है त, स्ट्रोक हटाइदिन्छु। ल अब मैले यसलाई सबैभन्दा पछाडि लिएर जान्छु है, रेक्टेङ्गल 2 भन्दा पछाडि लिएर गइदिन्छु। ल अब मैले यहाँनिर फेरि टेक्स्ट लेख्छु। अहिले चाहिँ यहाँ टेक्स्ट लेख्दाखेरि के आएछ, नर्मल आएछ नि, अघि हाम्रो राउन्डभित्र आएको थियो नि। ल नर्मल आयो भने चाहिँ लेख्न मिल्छ है। स्पेसल टाइप्स अफ are. ल अब मैले यसलाई सार्न पऱ्यो है, कन्ट्रोलसित सार्छु। यसको अब फन्ट घटाउँछु, यसलाई इन्टर गर्छु, अल्टसित यसलाई सार्छु। यसलाई सारेर मैले के गर्नु पर्यो, विन्डोजमा गएर क्यारेक्टरमा जान्छु। क्यारेक्टरमा गएर प्याराग्राफमा गएर यसलाई मैले अलाइन गर्छु है। यसलाई त पहिला मैले सिलेक्ट गर्छु, त्यो पछि गर्छु एलाइन। यसलाई सारेर यहाँ राख्छु। यसको अब अलिकति यो भर्टिकल डिस्टेन्स चाहिँ अलिकति घटाउँछु है। ल अब यो होरिजेन्टल चाहिँ अलिकति बढाइदिउँ है त।
ल यसलाई चाहिँ अलिकति यस्तो बनाइदिउँ। ल यसरी म यसलाई यहाँ राखिदिन्छु। यसरी आफ्नो एउटा डिजाइन बनाउन सक्यो। जस्तै अब पसललाई चाहिएला, केलाई चाहिएला है, अब पिकनिक प्रोग्राम होला, त्यसको लागि एउटा डिजाइन बनाउन सक्यो नि त आफूले यही टुलहरू युज गरेर है। यो कम्प्लेक्स केही छैन, एकदम सजिलो छ। यति एउटा प्र्याक्टिस गऱ्यो भने अब आफूले मोडिफाई गर्न सक्यो नि त। टेक्स्टहरू कसरी राख्ने यहाँ सबै मोडिफाई गर्न मिल्छ। जस्तै मैले यसलाई सिलेक्ट अल गरेर सिलेक्ट गरेर यहाँनिर गएपछि ऱ्याप भन्ने हुन्छ है। यहाँ थिचेर अब मैले कस्तो स्टाइलमा ऱ्याप गर्ने होला, आर्कमा गरिदिएँ भने ए आर्कमा गयो। अब मैले यसलाई अलिकति सार्छु तल, त्योपछि कति घुमाउने फेरि, ए कस्तो गर्ने हो, यहाँ सबै मिल्छ है। त्यसरी एउटा बनाउन सक्यो। ल यस्तो गरेर मैले यसलाई यसरी पनि लेख्न सकेँ यहाँनिर। यसरी हाम्रो डिजाइनहरू निकाल्न मिल्छ है। यो काम लाग्छ, यो फोटोसपमा चाहिँ एकदम काम लाग्छ है। यो भनेको अब ब्यानरहरू बनाइदिने त्यस्तो हुन्छ नि त, त्यस्तो कामको लागि पनि काम लाग्छ। ल आजलाई यति नै गरौँ है त। यसलाई मैले सेभ गरिदिएँ। यति नै प्र्याक्टिस गऱ्यो भने पनि धेरै कुरा सिकिन्छ, यति मात्रै गऱ्यो भने पनि धेरै सिकिन्छ है। मैले त एकदम बेसिकबाट अहिलेसम्म कम्प्युटरै चलाएको छैन, फोटोसप नै चलाएको छैन, त्यस्तोको लागि सिकाइदिएको एकदम बेसिकबाट है। योभन्दा एडभान्स एडभान्स पनि सिक्न पाइन्छ, त्यस्तोको लागि त समस्या भएन है। मैले चाहिँ एकदम बेसिक, अहिलेसम्म चलाएकै छैन, केही थाहै छैन भने कसरी चलाउने त भनेर सिम्पल कन्सेप्ट मात्रै दिएको है। यो यति जानेपछि फेरि अरू अरू सकिहाल्छ, यसलाई बढाउँदै लिएर जाने हो त्यो त एकचोटि जानेपछि है। यसमा त अब टन्नै अप्सनहरू हुन्छ, अब हजारवटा अप्सन हुन्छ, एउटै कुरा गर्ने पनि अब यहाँ धेरै तरिकाबाट हुन्छ है। त्यो बिस्तारै त्यो स्किल त डेभलप भइहाल्छ है। त्यसको लागि मैले बेसिक मात्रै सिकाइदिएको है। यो चाहिँ फेरि एकदम यो सिम्पल भयो, यो भयो त्यस्तो भन्न पाइँदैन है। यो एकदम बेसिकको लागि मात्रै हो, एकदम बिगिनरको लागि है। ल यसलाई मैले सेभ गरिदिएँ। अहिले यति नै गरौँ है त।